वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
माया र ममताकी खानी तिमी, दया र करुणाकी खानी तिमी। हो, माया र ममताकी खानी तिमी, दया र करुणाकी खानी तिमी। जीवनका अक्षरहरू तिमी पढाउँछौ, हात समाई समाई शिखर चढाउँछौ। जीवनका अक्षरहरू तिमी पढाउँछौ, हात समाई समाई शिखर चढाउँछौ। आमा, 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 आमा। 10 धारा दुध पिलायौ आमा तिमीले, तिम्रो ऋण तिर्न सक्दैनौ आमा हामीले। 10 धारा दुध पिलायौ आमा तिमीले, तिम्रो ऋण तिर्न सक्दैनौ आमा हामीले। जति दुःख खपे पनि मान्दिनौ झर्को, आमा भन्दा ठुलो कुरा के छ र अर्को। जति दुःख खपे पनि मान्दिनौ झर्को, आमा भन्दा ठुलो कुरा के छ र अर्को। आमा, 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 आमा। निस्वार्थी माया सधैँ आमा तिमीले नै गर्छौ। सन्तानलाई चोट लाग्दा पहिले आमा।
हरि ओम नमः। होइन, त्यही अघिल्तिर।
सुन्नु यहाँ छ।
परिवार हो, मान्छे त ल्वात्त हिँड्न पाइन्न नि। मान्छे ल्वात्त छोडेर हिँड्नुहुन्न, अल्ल जान्दिनन्। त्यसो छोडेर हिँडेर भाइ रेडी बनाउनु त। भाइ रेडी बनाउनु।
फुल चढाइदिनुहोस्। ल, अब अगाडि कलश, त्यसपछि दियो, त्यसपछि गणेश, अनि अरूले के लिने? कोहीले
भजन गाउनेहरू ल त।
बोलिए बोलिए कुमार देवीको, बोलिए इष्टदेव भगवानको, बोलिए ग्रामदेव भगवानको, बोलिए गौ माताको, बोलिए आजको आनन्दको। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम।
हे गया हो काशी हो वृन्दावन हो, दर्शन गरौँ नारायणको। गया हो काशी हो वृन्दावन हो, दर्शन गरौँ नारायणको। गया हो काशी हो वृन्दावन हो, दर्शन गरौँ नारायणको। गया हो काशी हो वृन्दावन हो, दर्शन गरौँ नारायणको। गया हो काशी हो वृन्दावन हो, दर्शन गरौँ नारायणको। गया हो काशी हो वृन्दावन हो, दर्शन गरौँ नारायणको। गया हो काशी हो वृन्दावन हो, दर्शन गरौँ नारायणको। गया हो काशी हो वृन्दावन हो, दर्शन गरौँ नारायणको। गया हो काशी हो वृन्दावन हो, दर्शन गरौँ नारायणको। गया हो काशी हो वृन्दावन हो, दर्शन गरौँ नारायणको। गया हो काशी हो वृन्दावन हो, दर्शन गरौँ नारायणको। हे तन हो मन हो प्रभु नाम हो, कृष्ण कृष्ण हरे हरे राम राम हो। तन हो मन हो प्रभु नाम हो, कृष्ण कृष्ण हरे हरे राम राम हो। तन हो मन हो प्रभु नाम हो, कृष्ण कृष्ण हरे हरे राम राम हो। तन हो प्रभु नाम हो, कृष्ण कृष्ण हरे हरे राम
कल्याणम भवन्तु कुर्वन्तु।
तन हो मन हो प्रभु नाम हो, कृष्ण कृष्ण हरे हरे राम राम हो। तन हो मन हो प्रभु नाम हो, कृष्ण कृष्ण हरे हरे राम राम हो।
ओम धर्ममुद्राय नमः, यसरी देखाउनुहोस्। धेनुमुद्राय नमः, यसरी देखाउनुहोस्। मत्स्यमुद्राय नमः, यसरी।
कृष्ण कृष्ण
जल राख्नुको भएकोले होइन, हिरण्यगर्भ एउटा सिक्को पैसा राखिदिनुहोस्। ऋतुफलम यो कचौरा राख्ने एउटा फल चाहियो। त्यहाँ सिक्का।
ओम ब्रह्मणे नमः। ब्रह्मजज्ञानां प्रथमा स्वरूप पुण्य ध्रुवोषि वर्णमसि। ओम सावित्रै नमः। ओम सरस्वत्यै नमः इति आद्याशक्ति स्वरूपे भवानी भगवत्यै नमो नमः। फुल अहिले त्यो कचौरा आउनुहोस्। दीपं दर्शयामि। पुण्यहरूका भएर
पुङ्गी फलम ल छोरा, म तँलाई दिन्छु।
सिक्का पैसा ल्याउनु।
सबै नबाल है, यसलाई मैले तीनपट्टि घुमाउँछु तिमीहरूलाई। अब दक्षिणद्वारमा आऊ।
अनि यस्तो भयो मलाई भनेपछि त्यहाँ भाँडा दिएपछि भाँडा भनेर कुखुरा के अरे गलगला खाउँ भनेर भनेको थियो। यहाँ त आउनु उहाँ 3 दिन होइन भवन है।
ढोका ढोका हो, हो त्यहाँ।
पोखिसकेछन् कि। ज्योति रहन्छन् त्यहाँ मन्दिरमा छन् ल न पासर।
एउटा त्यो धितो जमाना पहिलो घाटा घोडा मान्छे के अरे चाउको हुनु
भित्र अर्को वनस्पति इत्यादि पाञ्चान देवता नदी भ्यो नमः, क्षार समुद्र भ्यो नमः। ती पैसा।
ॐ नमः शिवाय। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। बोलिए श्री महादेव भगवान को, बोलिए श्री भूमेश्वर महादेव को, बोलिए श्री सनातन धर्म को।
हे परमेश्वर, हे परमात्मा, हे जगतका पिता, आज फेरि मनको दुःख पोख्छु हजुरसित।
शिव कैलाशैमा जाने बाटो मैले चिनिनँ। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिनँ। जय शम्भो। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिनँ। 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 हरि ओम।
शिव तिम्रो दर्शन गर्न पुम्दीकोटमा आए, एसियाकै ठुलो मूर्ति रहेछ थाहा पाएँ। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। जय शम्भो। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। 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 हरि ओम।
कति राम्रो मूर्ति छ है एकाउन्न फिटको, त्यहीँ गएर मेटिन्छ नि शिवजीको झल्को। शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। जय शम्भो। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने।
बोलिए परीक्षित महाराज को, बोलिए सुखदेव स्वामी को, बोलिए भूतकारी को, बोलिए भगवान को।
अब त्यो बेलाको पत्ताले
ल ल, बेलपत्र आरती गरौँ त। बेल भइसक्यो। भजन गर्ने भजन गर्ने, बेलपत्र चढाउन आउनु पर्छ।
हरे ओम नमो जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक, प्रभुका चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप बाटे, प्रभु प्रेम रूप बाटे। भाव कपूर छ मंगल, भाव कपूर छ मंगल, आरती सब बाटे। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। ताली बजाऊ, ताली बजाऊ। हरिण श्रेष्ठ स्थिति लय करता, त्रिभुवनका स्वामी, प्रभु त्रिभुवनका स्वामी। भक्त सुधा बरसाऊ, भक्त सुधा बरसाऊ, शरण पर्यौँ हामी। ओम जय जगदीश। विमलाय नमो नमः, सिद्धार्थ गणपति नमो नमः, श्री सूर्यनारायण नारायण नमो नमः, श्री चन्द्राय शास्त्र चन्द्राय नमो नमः, श्री सरस्वती चौरासी सीताय नमो नमः, श्री लक्ष्मणाय नमो नमः, श्री सूर्यनारायण
शिवाय। ओम नमो साम्ब सदा शिवाय। ओम नमो साम्ब सदा शिवाय नमो नमः। रत्नैकल्पितमहासनं हिमजलजे स्नानं दिव्ये वरं नानारत्नविभूषितं मेघमदामोराङ्गिराजकं जाति चम्पकबिल्वपत्ररचितं पुष्पक्षधूपं तथा दीपं देवतया निवेत सुमते यत्कल्पितं गृह्यताम्। सौवर्णेन वरत्नखण्डरचिते पात्रे घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधियुक्तं चम्पाफलं पानकं शाकानामैतदं तथा साष्टाङ्ग प्रतिष्ठित समस्तमया संकल्पेन विषय प्रबोधरचनानेन्द्र समावेशते। संचार पदे प्रदक्षिण विधे सर्व
को, बोलिए लम्बोदर गणेश भगवान को, बोलिए बाजे को, बोलिए कर्म साक्षी भगवान को।
एकछिन बाटो छोड्नु पर्यो।
ल बाटो छोड्नु, बाटो ल ल बाटो छोड्नु पर्यो। यहाँ राजाको घोडा आयो, बाटो छोड्नु बाहिर बाहिर।
अनि त्यहाँ वरुण भनेर पूजा गरौँ, अनि अञ्जना ऐरावत भनेर पूजा गरौँ। तत्त्वयमायि ब्राह्मणस्य पञ्चस्तमास यजमानो हविभि ऐलमदानः। ॐ मनोजवं महातेज सर्वं नमः उक्तिमेतमितिः।
छिल्लर सबैले अब
ॐ ईशाने ईशाने नमो नमः। नमो भगवते विष्णवे सर्वभूतात्मने वासुदेवाय पदपीठाय नमः। ल पूजा गरौँ। पूर्वे लक्ष्मी नमो नमः, दक्षिणे सरस्वती नमो नमः, ॐ पश्चिमे आदिपुरुषाय पूर्णशिलाय नमो नमः। आवाहनम् आसनं पाद्यम् अर्घमासनं परासनं गन्ध पुष्पशतं समर्पयामि। ॐ नमः ॐ इन्द्राय नमः नमो नमः। ॐ नैऋत्ये वाराहे नमो नमः। ॐ पश्चिमे चामुण्डाय नमो नमः। ॐ वायव्ये वैष्णवे नमो नमः। ॐ उत्तरे महेश्वराय।
आसनं स्नानं पाद्यम् अर्घ्यं गन्धं समर्पयामि। उत्तरे अथर्व दक्षिणे आसनं स्नानं पाद्यम् अर्घ्यं गन्धं दक्षिणे पश्चिमे पार्थिव।
हरिनारायण परमात्मने।
माया र ममता की खानी तिमी, दया र करुणा की खानी तिमी। हो माया र ममता की खानी तिमी, दया र करुणा की खानी तिमी। जीवनका अक्षरहरू तिमी पढाउँछौ, हात समाई समाई शिखर चढाउँछौ। जीवनका अक्षरहरू तिमी पढाउँछौ, हात समाई समाई शिखर चढाउँछौ। आमा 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 आमा। दस धारा दुध पिलायो आमा तिमीले, तिम्रो ऋण तिर्न सक्दैनौ आमा हामीले। दस धारा दुध पिलायो आमा तिमीले, तिम्रो ऋण तिर्न सक्दैनौ आमा हामीले। जति दुःख खपे पनि मान्दिनौ झर्को, आमा भन्दा ठुलो कुरा के छ र अर्को। जति दुःख खपे पनि मान्दिनौ झर्को, आमा भन्दा ठुलो कुरा के छ र अर्को। आमा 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 आमा। निस्वार्थी माया सधैँ आमा तिमीले नै गर्छौ, सन्तानलाई चोट लाग्दा पहिले आमा तिमी रुन्छौ। निस्वार्थी माया सधैँ आमा तिमीले नै गर्छौ, सन्तानलाई चोट लाग्दा पहिले आमा तिमी रुन्छौ। 9 महिना कोखमा बोकी हुर्कायो काखमा, संसारकै खुसी हुन्छौ सन्तान हुँदा साथमा। 9 महिना कोखमा बोकी हुर्कायो काखमा, संसारकै खुसी हुन्छौ सन्तान हुँदा साथमा। आमा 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 आमा।
उसमा चोबा चन्दनमा अक्षतामा चोबा अग्निकृत्य पूर्व सङ्कल्प सिद्धिरस्तु अद्य अनि जलमा चोबा अद्य कृत्य पूर्व सङ्कल्प सिद्धिरस्तु अद्य त्यही छो अद्य कृत्य पूर्व सङ्कल्प सिद्धिरस्तु अद्य धनञ्जय गोत्रस्य आफ्नो नाम सम्झेर म भन्नु के जमानाय हिँड्ने मङ्गल जल बढ्न कुसुम भनेको चन्द्रदेवी राजा अद्य यहाँ आफ्नो आफ्नो फलानु हो भनेर भन्नु पऱ्यो। धनञ्जय गोत्र भन्नु भुल्नु भयो।
चौरासी पूजा र व्रतबन्धको काम यतै हुन्छ। अझ माथि र तल दुईटा गल्तीमा।
अब यता हात ल्याऊ। ल अब टुप्पो देखाउ है, यो टुप्पो ल्याउनु। अब यहाँ चोप्ने, यहाँ चोप्ने, सिरा लाने मनमे
हरि
शान्ति। राखिदिनु भयो यहाँ। चपरी ल्याउनु पर्ने। चारवटा चपरीमा ल्याइदिनुहोस् त। अझ सङ्कल्प फेरि चन्दन बुढा जलसमाप्त पूर्व सङ्कल्प रस्तु अद्य धनञ्जय गोत्र आफ्नो नाम सँगै म भन्नु मम नाम कुमारस्य, मेरो नाम फलानु भनेर सम्झनु। मम नाम कुमारस्य सो कालानु श्रेष्ठ शास्त्रविहित गर्भाधान पुंसवनं सीमन्तोनयन जात कर्म निष्कर्मणान अन्न चित्त होमादि करिष्य करिष्य। अब सुरोले
नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि, तिम्रो माया र ममता पार। म सम्झिने छु जहिले तिम्रो साथ।
यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। आफ्नो काँधमा शिर राखी, आफ्नो काँधमा शिर राखी हल्लायो सुताउन, रोयो फेरि भनी बिउझियो आधा रातमा, हात समाई सिकायो हिँड्न दौडिन। आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता पार। म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। हिजो आज मनमुटाव भए होला, कहिले काहीँ मन तिम्रो दुखाए होला।
आमाको बारेमा एउटा गीत कम्पोज गरौँ न त।
आमा?
गङ्गा।
कसको नाम कसको नाम भन्नु पर्यो?
कृपया मण्डपमा सम्पर्क गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यो कालो पर्सा महत्त्वपूर्ण डकुमेन्ट भएको हुँदा कृपया फेला पार्नु भने। उमाथि उखमा हालेर जोतिराख्यो अनि त्यसरी बाल्ने। फेरि आइपुग चिर्ने अनि यो कापा जोतिहाल्ने अनि बालेर उताको चाहिँ यसरी बाल्ने। यति चिर त दुइटैलाई। पवित्र लाउनु।
मामा तपाईँ बाहिर गएर आउनुहोस्।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, यहाँ पाउनु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। टिको लगाइदेऊ गुरुबाबालाई। त्यही हातले। नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
अब तिमीले असल गुरु बनाउँछु भने भनेर टिका लगाऊ। कोही गुरु भेटी चाहिँ आइज यहाँ। तपाईँले पनि अति असल चाहिँ म चेला चाहिँ चेला बनाउँछु भने टिका लगाऊ।
रावण कुमारको पहिलो गायत्री ध्यान भयो। रावण कुमारको दोस्रो गायत्री ध्यान भयो। रावण कुमारको पहिलो गायत्री, दोस्रो गायत्री, तेस्रो गायत्री भयो। भल भयो। ल, अब भयो।
सबैको होलसेल है।
अब होलसेलमा भयो सबै।
घुमिरहेछ।
गला गरेर हग्न हुँदैन, सुन, गला मुछ्न हुँदैन, गला थुक्न हुँदैन, होइन? मान्यजनको सेवा गर्नुपर्छ, अतिथिहरूको सेवा गर्नुपर्छ, गुरुलाई पनि ढो गर्नुपर्छ, बाबाआमालाई पनि ढो गर्नुपर्छ। सके बिहान उठेर बाबाआमालाई ढो गर्नुपर्छ, सकिएन भने नमस्कार गर्नुपर्छ। बाबाआमा भनेका प्रमुख देवता हुन्, ईश्वर हो। त्यसो भएर गुरु, बाबाआमा, गुरु यिनीहरूलाई देवता मान्नुपर्छ, ईश्वर मान्नुपर्छ, त्यसरी सेवा गर्नुपर्छ। मम चिन्तन मेरो, मैले भन्छु जे कुरा भन्छु तपाईँहरूले मान, त्यसो भए अन्यथा मेरो भनाइभन्दा बाहिर जान पाइन्छ छैन भनेर यिनीहरूलाई भनेर आशीर्वचन दिने है। र गुरुबाले पनि यिनीहरूको सन्तोषलाई के गर्नुपर्छ शिक्षा दीक्षा।
क ख लेखायौ। ए आमा संसार देखायौ, ए आमा क ख लेखायौ, ए आमा मलाई जहिले सही बाटो देखायौ। ए मेरी आमा, ओ मेरी माँ, ए मेरी आमा, ओ मेरी माँ, ए मेरी आमा, ओ मेरी माँ, ए मेरी आमा, ओ मेरी माँ। म तिम्रो सहारा, तिमी मेरो सहारा, ए मेरी आमा, ओ मेरी माँ। म तिम्रो सहारा, तिमी मेरो सहारा, ए मेरी आमा, ओ मेरी माँ, ए मेरी आमा, ओ मेरी माँ। कति प्यारी कति राम्री संसारमै मेरी आमा। कति प्यारी कति राम्री संसारमै मेरी आमा। यो जिन्दगी बिताउन पाऊँ हजुरलाई हेरी आमा। जुनी जुनी हजुरकै कोखमा जन्म लिन पाऊँ, ए मेरी आमा, ओ मेरी माँ। जुनी जुनी हजुरकै कोखमा जन्म लिन पाऊँ, ए मेरी आमा, ओ मेरी माँ, ए मेरी आमा, ओ मेरी माँ, ए मेरी आमा, ओ मेरी माँ, ए मेरी आमा, ओ मेरी माँ।
त्यहाँ कता बोरा छ अरे ल्याउनु त बोरा। बोलिए गङ्गा माताको, बोलिए माता पार्वतीको। फुल चाहिँ यहाँ है। बोलिए शासनचन्द्र भगवानको।
पालन गर्नुको लागि यहाँ बसेर त पालन त हुँदैन, होइन? यहाँ बसेर हुँदैन। अब हामी त ब्रह्मचर्य पालन गर्नु पर्यो, पढ्नु पर्यो, शिक्षा दीक्षा लिनु पर्यो। त्यसबाट यहाँ बसेर त हुँदैन। हामी त देशान्तर जान्छौँ, गएर देशान्तर गएर वृन्दावन मथुरा काशी गएर हामी पढ्न जान्छौँ भनेर यिनीहरूले भन्छन्। अब तपाईँहरूले के भन्नुहुन्छ? बाबाहरूले पठाउने हो, पठाउने हो, ए अनि अर्को कुरो के हुन्छ भन्दा त्यो घना जङ्गल, विशाल जङ्गल छ, बुझ्नुभयो?
पठाउने हो, पठाउने हो।
विशाल जङ्गलको बिचबाट जानुपर्छ, होइन? त्यहाँ बाघ, भालु, हात्ती, घोडा यस्ता विभिन्न किसिमका वस्तु हुनुहुन्छ। पठाउने कि नपठाउने?
पठाउने हो।
पठाउने नि हो। ए नारायण, पठाउने नि हो।
पठाउने नै
खोइ खोइ त्यहाँको बाबा खोइ? ए तपाईँ उता भन्नु त।
फरक भएछ नि।
अब अनि बाबु तिमीहरू साह्रै साना छौ, कलिला छौ, उमेर पुगेको पनि छैन, बाहिर विदेशमा जान सक्ने अवस्था। जान्न भन बाबु, जान्न भन तिमीहरूले, हामी जान्न भन तिमीहरूले भनेर भनेपछि तपाईँहरूले के भन्नुहुन्छ?
अब कन्दमूल भ्याकुर गिट्ठा खाने, अनि कन्दमूल खाएर चाहिँ जाने।
हो, त्यसो भए कन्दमूल फलारहरू भिक्षा खान पाइन्छ। जङ्गल भए पनि हामी जानुपर्छ, हामीले शिक्षा दीक्षा लिनुपर्छ, हामीले पढ्नुपर्छ, शास्त्र पूर्ण पढ्नुपर्छ। हामी विदेश गएर आउनुपर्छ, पढेर आउनुपर्छ, वृन्दावन मथुरा काशी गएर पढेर आउनुपर्छ। हामी जान्छौँ भनेर भन्छौँ, उनीहरूले पठाउने त? ल पठाउने। ल अब मामाहरू जानु पर्यो।
बोक्नु बोक्नु आउनु आउनु तलै जगियामा।
तपाईँहरू आउनु, तल आउनुहोस् है नारायण, तलै आउनुहोस् है, तलै आउनुहोस् है। ल नारायण हरि हरि।
भगवतो विष्णुराज्ञयाः प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणो तमेः कलियुगे कलौ प्रथम चरणे जम्बुद्वीपे भारतवर्षे भरतखण्डे नेपाल राज्ये शुक्लाः कृष्णगण्डकी अन्तराले हिमवत् दक्षिणपार्श्वे बागमत्यादि पश्चिमे तीरे पुण्यभवौ स्वाति डाँडा।
डाँडा। हजुर, यो गैडाँडा।
यो जग्गा नाम के हो? गैडाँडा। उत्तरायणे मेष राशि हिते शिरशिरते वसन्त ऋतौ वैशाख मासे शुक्रबार होइन आज?
शुक्रबार हजुर।
शुक्रबार यथा यथा राशि यथा यथा हिजो कालका अधिपति हुनुभएका धर्मराज भएर आउनुभएको छ श्री शिवजी।
यो आफैले बनाएको
यहाँ उहाँ ब्रह्माजी हुनुहुन्छ। यो पहेँलो पिताम्बर के हो भने भगवान् विष्णु है। ठिक काम गर तिमी दुईटाले, मैले पालन गरेको हो। ब्रह्माजी तिमीले मात्रै उत्पादन गरेका होइन, दुध खुवाउने आमा आफ्नो पाउने आमा र दुध खुवाउने आमा बराबर हुन्छन्। अझ दुध खुवाउने आमा व्रत हुन्। बच्चा जन्मेपछि आउँछ नि दुध खुवाउन नानीहरूका, हो ती आमा आफ्नै जन्म पाउने दिने आमाभन्दा ती आमा व्रत हुन्। बच्चा के हुन्, बचाउनुभन्दा ठुलो अर्को केही छ छैन। यस कारणले ब्रह्मा विष्णु भगवान्ले बचाउनु भयो। र अब नमर्ने हो भने सवे यो इवासः यजमानस्य पिरोजायतानि
तल यहाँ छ।
ब्रह्मणे नमः। अब ठुलो जोग्दाखेरि पैसा कसरी ल्याइएको हो, कहाँबाट ल्याइएको हो, कस्ता पैसा हुन्, कस्ताले ती पैसा बनायो, कसरी हामीले किनेर ल्याइयो, साटेर ल्याइयो। हे भगवान्, यी सबै पवित्र हुन्, सबै पवित्र हुन्, हामीले केही जानेका छैन प्रभु भनेर
ओम लेख्नुहोस् यहाँ।
यहाँ चाहिँ यसो
मनोकामना परिपूर्ण गराइदिनु होला।
यसो हो, ओम लेख्नु।
ल, यो संसार
दानको लागि म चाहिँ चुलो तयार गर्छु भनेर हाम्रो माछापोखरी गाउँपालिका वडा नम्बर 7 निवासी लखने
अधिकारी
निवासी नरबहादुर
अधिकारी अधिकारी।
अधिकारी
छेत्री बुवाले यो चुल्हा बनाउनु भएको रहेछ। यसको लागि उहाँलाई चाहिँ खादा ओढाएर अथवा गम्छा ओढाएर सम्मान गरिदिनु हुन आजका हाम्रा ज्येष्ठ नागरिक, आजका कर्ता दण्डपानी भण्डारीज्यूलाई म
हजुर
यतापट्टि
हार्दिक अनुरोध गर्दछु।
रातो छ भने ती रातो आएर लगाइदिनु होला।
अब धन्यवाद नरबहादुर दाइलाई धन्यवाद।
ल, यो यहाँ लगाइदिनु भाइ,
तपाईँले लगाइदिनुहोस्।
यहाँ लगाइदिनु, यहाँ टिका लगाइदिनुहुन्छ बाबु। ल टिका लगाइदिनु, ल टिका।
यस्तै पूजा गरेर म आउन पाउँछु पूजामा।
हुन्छ बाबु।
सहस्र तपाईँ 100 वर्ष बाँच्नु जन्मयो मैले।
ल
पछाडि बस्नु, खुट्टै पछाडि बस्नु।
खुट्टा तल झार्ने होइन नि, त्यति होइन।
तपाईँ नडराइ बस्नुहोस् है, नडराउनु
ल अब त्यता केही राख्नु, पैसा राख्नु, पुरा दर्बे राख्नु, त्यता दर्बे।
ल अब पैसा राख्नुहोस्, पैसा।
पुरा दर्बेर राख्नु।
त्यसरी होइन, एउटा एउटा निकाल्नु, एउटा एउटा निकालेर राख्नु।
यो कार्टुन बस्ने व्यवस्था मिलाउनु नि यसलाई।
हो त मिलाएर राख।
हो, त्यसरी मिलाउनु।
निकाल निकाल। जमिन छोडे।
यो
फेरि हामीले निकाल्दैन। हो, ल भन भन, एउटा थप्नु, एउटा थप्नु।
छोडिदिनुहोस्।
ल दाजु, अब छोडिदिनु त। ल अझै निकाल्नु, एउटा कार्टुन निकाल। खोलेको राख्नु। ल है, अब त खोलेको कार्टुन राख। दाइ खस्छ, खोलेको कार्टुन।
बिस्तारै थप्नु है।
यतै बढ्यो, यतै बढ्यो। छोडिदिनुहोस्, छोडिदिनुहोस् है, हात
छोडिदिनु है, हात छोडिदिनु है। झिक्नै पर्ने भयो।
कस्तो भइछ आमा? यो हो क्या कुरो? ल है, ल ल, अब मिल्ला मिल्ला आयो। अब केही एउटा निकाल्नुहोस् है दाजु, अब धेरै पर्दैन।
अब हेरौँ है, अब हेरौँ है।
अब यो आफै आउनु दिनुहोस् क्या, नमिलाउनुहोस्। यो आफै मिलाउने हो कि यसको सिस्टम। यसको सिस्टम यही हो। ल ल ल, ठिक छ। अब मिल्छ, होइन होइन, अब मिल्छ नि, यो ठाउँमा आउँछ। कति आत्तिनु भएको तपाईँहरू?
यो यता धेरै आएर उता धेरै गयो।
अहिले निकालौँ ल।
The number you are trying to reach is currently unavailable. The number you are trying to reach is current. The number you are trying to reach is currently unavailable.
तिमीले चालेको हरे पाइला पाइला समेटी जीवनको मेरो साथी तिमी मेरो रुँदाको एउटै कम्पन, सहारा मेरो जीवनको तिमी बिना चल्दैन धड्कन। कसम छ हरे गीता कुरान बाइबलको बगाउँदिन कहिले आँसु तिम्रो हे आमा, हे आमा, तिमी बिना मेरो जिन्दगी अधुरो छ। तिमीले सिकाएका कुरा अनमोल गर्दै जीवनको बाटो हिँड्दैछु है मेरो आमा। बाधा अड्चन आउलान् बाटोमा मनैदेखि सधैँ कल्याण गर्नु है मेरो आमा। एक दिन सफल हुन्छु तिम्रो हात समाई सारा संसार घुम्नेछु, दुःख पीडा भुलाई। ए आमा, तिमी बिना मेरो जिन्दगी अधुरो छ।
आमा यता अगाडि नआउनु न, अलि यता।
आमाका नातिहरू क्या, आमाका त्यही भएर।
अलि यता आउनु। भेडा बाख्राहरूले टिका लगाइदिनु।
हुन्छ लौ हुन्छ कान्छी त्यो फुल म टिपी ल्याउला, फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न।
हेर न
कान्छी त्यो फुल म टिपी ल्याउला, फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न।
सुम्पे हृदय तिमीलाई, हृदय मेरो नतोड, जीवनको बाटो छ लामो, एक्लै बीचमा नछोड।
आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो। यो जीवन मात्र होइन, अर्को जीवन पनि तिम्रै हो।
हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न। जोवन हाम्रो एक बाजी फुलेको सम्झ मायामा, हृदयको माया मेरो एक बाजी सुम्पेको सम्झना।
सुम्पेको तिम्रो त्यो माया भुलाउने छैन आजन्म, सम्झना राख्ने छु सधैँ बाँधेको बाचा मायामा।
हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न।
हुन्छ लौ हुन्छ कान्छी त्यो फुल म टिपी ल्याउला, फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न।
हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न।
हुन्छ लौ हुन्छ कान्छी त्यो फुल म टिपी ल्याउला, फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न।
अगाडि नल्याउनु न।
माया रहेछ र त भर रहेछ नि, अङ्गालो पनि त घर रहेछ नि। माया रहेछ र त भर रहेछ नि, अङ्गालो पनि त घर रहेछ नि। कहिले माया शीत झैँ कहिले घाम झैँ रहेछ र त डर रहेछ नि।
माया रहेछ र त भर रहेछ नि, अङ्गालो पनि त घर रहेछ नि, माया रहेछ र त भर रहेछ नि, अङ्गालो पनि त घर रहेछ नि। कहिले माया शीत झैँ कहिले घाम झैँ रहेछ र त डर रहेछ नि। माया रहेछ र त भर रहेछ नि, अङ्गालो पनि त घर रहेछ नि। म धरती तिमी आकाश भए पछि त क्षितिज झल्किन्छ नि, उज्यालो दिन ढलेपछि मात्र तारा चम्किन्छ नि।
म धरती तिमी आकाश भएपछि त क्षितिज झल्किन्छ नि, उज्यालो दिन ढलेपछि बल्ल तारा चम्किन्छ नि।
कहिले माया खोला झैँ बग्दो रहेछ, कहिले बगर रहेछ नि।
माया रहेछ र त भर रहेछ नि, अङ्गालो पनि त घर रहेछ नि।
कहिले माया शीत झैँ कहिले घाम झैँ रहेछ र त डर रहेछ नि। माया रहेछ र त भर रहेछ नि, अङ्गालो पनि त घर रहेछ नि।
माया दियौ ममता दियौ, सहेर दुख कष्ट संसार देखायो। माया दियो ममता दियो, माया दियो ममता दियो, सहेर दुख कष्ट संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियो ममता दियो, सहेर दुख कष्ट संसार देखायो। आँसु पिएर आफू अमृत पिलायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो। ओ आँसु पिएर आफू अमृत पिलायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो। रुवाएर तिमीलाई हाँस्नु मैले छैन, तिमी जस्तो असल साथी संसारमै छैन। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियो ममता सहेर दुःख कष्ट संसार देखायो। चाहिँदैन कुनै चिज तिमी भए पुग्छ, आँखाबाट आँसु झरे भित्र मुटु दुख्छ। चाहिँदैन कुनै चिज तिमी भए पुग्छ, आँखाबाट आँसु झरे भित्र मुटु दुख्छ। भाग्यमा नै छैन हाम्रो सुख र शान्ति, सुख त्यागी दुःखलाई नै बनाऊ हामी साथी। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियौ ममता दियौ, सहेर दुःख कष्ट संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ।
गाउँको पल्लोपट्टि बस लागिरहेको छ। आत्तिनु भएको महानुभावहरू आइदिनु होला र दोस्रो ट्रिप पनि आउँछ बस, दोस्रो ट्रिप साझा आउँछ र पहिलो ट्रिप आएर जान सक्नुहुनेछ।
हजुर।
नाच्नु नाच्नु।
केटाकेटीले कता लोटाउँछ?
धम्पुस गाविस वार्ड नम्बर 5 हाल माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 7 ढाँडा निवासी दत्तु भण्डारी र खरिका भण्डारीको कोखबाट मिति 2000 साल मुसिर महिनाको 4 गते जन्म भई मिति 2083 1 18 गते चौरासी पूजा म हिमालाल भण्डारी र श्रीमती सीता भण्डारीको शुभ सम्पन्न भएको र नातिहरू संयोग, सन्दीप, अनिस, अनित र भण्डारीको शुभ व्रतबन्ध तथा बा दत्तु भण्डारी, आमा खरिका भण्डारी र स्वर्गीय नन्द कलारी भण्डारी तथा भाइ जयराम भण्डारीको स्वर्गवास होस् भन्ने सम्झनामा एका पूरण अवसरमा यस कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन हुनको लागि सहयोग गर्नुहुने सम्पूर्ण छोरा बुहारी, नाति नातिना, छोरी ज्वाइँ, इष्टमित्र, कुलकुटुम्ब, महानुभाव, पाहुना, गाउँले, छर छिमेकी, दाजुभाइ तथा दिदीबहिनीहरू सबैको कार्यक्रम सफल बनाइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै पुराण पूजा पाठन सहयोग गर्ने हुने सम्पूर्ण पण्डित, भजन मण्डली, बाजा सम्पूर्ण टिमहरूलाई धन्यवाद व्यक्त गर्दछु। यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। सबैको दिन सुखमय रहोस्। धन्यवाद।